हाय नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो आदरणीय, मलाई माया गर्नुहुने सबैलाई है। विजयादशमी तपाई हामी नजिकै छ। हामी परदेशमा बसिरहेका काम गरिरहेकाहरूलाई घरको परिवारको याद हैन, जति आए पनि हामी चाहेर पनि आफ्नै समयमा घर जान पाउने स्थिति छैन, हुँदैन। हामी काम गरिराखेका छौँ। तपाई हामीले सोचेका सपनालाई पुरा गर्नको लागि जिन्दगीभरि कोसिस गरिरहनुपर्छ है। कोसिस कहिल्यै छोड्नु हुँदैन। सफलता कुन स्टेपमा गएर पाउने, कति पाउने भन्ने कुरा मात्रै फरक हो। तपाईले कोसिस गर्न नै छोड्नुभयो भने तपाईको हाम्रो जिन्दगीमा केही हुनेवाला छैन उपलब्धि। हामी बाँचेका छौँ नि, हाम्रो दुईटा हात र दुईटा खुट्टा एकदमै राम्रो छ, यो नै सबैभन्दा ठुलो प्रगति हो। यही पनि मानिसहरूसँग नभएकाहरूलाई कति गाह्रो भएको होला, सोच्नुहोस् त एकचोटि है। मैले विजयादशमी नजिकै गरेको, एकदमै नजिकै आइरहेको विजयादशमीको सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने, विशेष गरी युएभित्र मेरो शुभचिन्तकहरू जति हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। जिन्दगीमा तपाई हामीले हरेस खानु हुँदैन। तपाईहरूलाई मेरो बारेमा र मैले नेपालमा गरेका मेरा व्यवसाय बिग्रेका चिजहरू मैले तपाईलाई सुनाउन थालेँ भने तपाईलाई कति पीडा हुन्छ त्यो मलाई थाहा छ। मैले कहिले पनि यी कुराहरू बाहिर ल्याउँदिनँ। मैले अरू मानिसलाई हेल्प हुनुपर्छ है, केही सहयोग चाहिँ हुनुपर्छ भनेर मात्र भिडियोहरू बनाउने हो है। किन भन्दाखेरि हरेक मानिसहरू पीडामा छ, परदेश आउनेहरू सबै पीडामा नै हुन्छ के। सबै मान्छे एकदमै सम्पन्नै भएर आउने भनेका त थोरै मात्रै हुन् हैन, रहरले आउने भनेका। तपाईँ हामी बाध्यतामा आउने हो हैन, बुझ्नुभयो नि। म नेपालमा बर्बाद भएर तपाईँको युए आएको मान्छे हो। हरेक मान्छेको पछाडि आफ्नो आफ्नो कहानी र आफ्नो आफ्नो कथाहरू हुन्छ है। तपाईँहरूसँग पनि त्यो कथा छ, म विश्वास गर्छु। युए आउनुभएका, गल्फमा काम गरिरहनुभएका हरेक मानिसहरूसँग चाहिँ आफ्नो आफ्नो पीडा हुन्छ है। यही पीडाको बीचबाट पनि म मुस्कुराइरहन्छु, म हाँसिरहन्छु, म तपाईँहरूलाई म्यासेज दिइरहन्छु, किनकि मुटुलाई एकदमै बलियो बनाउने कोसिस मैले पनि गरेको छु। त्यही मैले जे कोसिस गरिराखेको छु तपाईँले पनि त्यो गर्नुपर्छ है, मुटु बलियो बनाउनुपर्छ भनेर मैले भिडियो बनाउने गर्छु। Thank you so much guys, नमस्ते है त।